म नयाँ हुँ भनेकाले नयाँ हुँदैन, उहाँहरू नयाँ होइन। उहाँहरूको पहिला त कुनै एजेन्डा नै छैन। उहाँहरूको एजेन्डा भनेको सत्तामा पुग्ने, सत्तामा पुग्ने कुरा एजेन्डा होइन। म राजनीतिलाई कुन आदर्शका आधारमा, कुन सिद्धान्तका आधारमा राजनीतिलाई मुलुकको हितमा प्रयोग गर्छु भन्ने कुरा चाहिँ स्पष्ट रूपमा आउनुपर्छ। त्यसले अहिले उहाँहरूको मैले जुन शक्तिलाई भने, रासोपाका दुईजना नेता रविजी र बालनजीलाई मैले भनेको हो, उहाँहरूलाई भोट नदिनुहोस् भन्नु पछाडिको कारण के हो भने राजनीतिमा आउने व्यक्ति चाहिँ उनले कानुनको शासनलाई स्वीकार्नुपर्छ, ऊ रुल अफ लप्रति उसको विश्वास हुनुपर्छ, त्यो फेयरनेस हुनुपर्छ। अब मैले धेरै बोलिसकेको छु, म यो विषयमा धेरै अब बोल्न चाहन्न, तर यहाँले सोधिसके पछाडि मैले बोल्ने मेरो कर्तव्य हुन्छ। रविजी अमेरिका जानुभयो, धेरै नेपालीहरू विदेशमा जान्छन् कामको लागि, तर सबैले नागरिकता त्याग्दैनन्। नेपाली नागरिकता राखेर वर्क पर्मिट लिएर काम गर्छन्, सबैले आफ्नो नागरिकता त्याग्दैनन्। त्यो पनि मान्छेको इच्छा हो, उसले नागरिकता त्याग्न पाउँछ, उसको इच्छाको कुरा हो नि। तपाईँले एउटा मुलुकको नागरिकता त्यागेर अर्को मुलुकको लिनुहुन्छ भने तपाईँ त्यो मुलुकप्रति नै प्रतिबद्ध बन्नुपर्छ। नागरिकता भनेको त्यो मुलुक र नागरिकको बिचको सम्बन्ध हो,
त्यो मुलुकको नागरिक भएको
हो। तपाईँले नेपाली नागरिक बन्नुको अर्थ के हो भने मेरो मुलुक गरिब छ, मैले यहाँ काम पाइनँ, म गरिब भएँ भन्ने आधारमा नागरिकता त्याग्ने होइन।